सन्चै हुनुहुन्छ? रगतको नाता मात्रै आफ्नो हुन्छ भन्ने थियो, तर होइन रहेछ। म नाताले सम्बन्धले केले भनौँ, यिनीहरूको घरबेटीमा घरबेटी भए पनि मलाई यति माया मान्छन् यिनीहरूले कि कुरै छोडिदिनुहोस्। अनि यो तिजको बेलामा चाहिँ यिनीहरूको सबैको इक्जाम थियो। अनि इक्जाम भएपछि यिनीहरू घर जान पाएनन्। अनि तिमीहरूलाई हेर म चाहिँ खाना खुवाउँछु भन्ने चाइनिज पनि हाम्रो घर बस्छन् क्या अहिले चाहिँ। अनि यो 17-18 महिना पालेको लोकल भाले र पोथी चाहिँ हामीले काट्नलाई फ्रेस हाउसमा लिएर गयौँ होइन। अनि बोकाको मासु पनि थोरै लिएर आएँ। अनि त्यतिखेर चाहिँ त्यति बनाइन्जेलसम्म चाहिँ मैले मोमो खान थालेँ, गमका गम अलिअलि मोमो खाएँ। यी नानी चाहिँ झापाकी नानी हुन्। अनि झापाकी नानीले चाकटुक काट्नलाई नि दुइटाको इक्जाममा छिटो छिटो चिया खाएर पढ्न गइहाल्यो भने मैले यिनीहरूलाई होइन। अनि चिया खान थालेँ। सुरुमा चाहिँ बोकाको मासु पराकपुरुक पार्छु भनेर मैले बोकाको मासु भुटेँ साथीहरू है। बोकाको मासु भुटिसकेपछि करेला भिन्डी आलुको अचार बनाएँ अनि भेन्टाको तरकारी बनाएँ। अनि यो ऐको मासुको झोल बनाएँ। आमालाई छिटो छिटो खुवाइहालेँ मैले, आमाले चाहिँ कुखुराको मासु खानु हुँदैन। अनि त्यसपछि भक्काभक खाना पस्किएँ मैले होइन। अनि स्प्राइटहरू पनि गिलासमा राखेँ। यति मजाका छन् हाम्रो घर बस्ने नानीहरू होइन, नानी बाबु सबै मजाका छन् कि। अझ दुईटा बाबुहरूलाई चाहिँ मैले खाना खुवाउनै पाइनँ कि, कोठामा थिएनन् तिनीहरू। तिनचोटिसम्म गएँ म होइन, अघिल्लो दिन पनि भेटिनँ, आज पनि भेटिनँ, कहाँ गयो भन्ने मलाई थाहा छैन। तिनीहरूलाई अर्को दिन खुवाउन पर्ला। यी सिन्धु हुन् यिनी, यिनलाई पाउने केटा चाहिँ एकदम भाग्यमानी हुन्छन्। यिनी झापा नेपालगञ्ज हो यिनको, सरी झापा होइन नेपालगञ्ज हो यिनको घर चाहिँ। यति राम्रो छ कि बानी बेहोरा होइन, कुरै छोडिदिनुहोस्। अनि मलाई लाग्थ्यो कि नेपालीहरू मात्रै बाहिर देशहरूतिर गएर पढ्छन् त्यस्तो लाग्थ्यो कि मलाई, तर एउटा चाइनिज आएको कि हाम्रो घर बस्न, यिनीहरू चाहिँ खाना खाने ननाचाउन पहिला खाना खाऊ भनेको चाइनिजलाई रङ्ग लाएर भिडियो खिचेर बसे होइन। अनि ह्याप्पी तिज भनेको सबैले ह्याप्पी तिज भने। यो अघिको झापाको नानीले मलाई डल्ले खुर्सानी लिएर आइदिएको हुन् कि, इलामको डल्ले खुर्सानी यस्तो पिरो छ है। अनि तल बस्ने नानी चाहिँ माथि आउँदै आएनन्, अनि त्यही भएर मैले चाहिँ तलै लिएर गइदिएँ खाना यिनीहरूलाई चाहिँ है। अनि सबैलाई खाना खुवाएँ, तिजमा दर खुवाएँ, मिठो नमिठो कस्तो भयो होइन, सबैजना बसेर खाइयो, त्यही रमाइलो भयो। अनि दिदीले पनि खाना खान थाल्नुभयो। अनि सबभन्दा पहिला चाहिँ बिनुले खाना खाएर भ्याइन्, यिनी चाहिँ झापाको हुन्, मलाई डल्ले खुर्सानी लिएर आइन् नानी तिनै हुन् है। अनि त्यसपछि चाइनिजलाई चाहिँ यस्तो हो उस्तो हो भनेर यो ठैलो भाइले चाहिँ बुझाउँदै थियो कि उसले नेपाली बुझ्दैन, नेपाली बुझ्ने भनेको जतिखेर नि मलाई दिनमा 10 चोटि नमस्ते आमा नमस्ते आमा भन्छ, ऊ यति मात्रै हो उसले मलाई बुझ्ने भनेको। अनि उठ्नै सकेन कि उसले त त्यो चपस्टिकले सट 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 खाने नि त। अनि आज चाहिँ हातले खान्छु भन्यो उसले खाना। अनि उसलाई चाहिँ एकदम मन पर्यो नेपालीहरू। चाइनिज चाहिँ एकदम पैसाको पछाडि भागेको भागै गर्छन्, तर नेपालीहरू चाहिँ मलाई एकदम मन पर्यो। एकदम के कस्तो भने दयालु हुँदो रहेछन् अरे होइन। चाइनिजसँग चाहिँ टाइमै हुन्न अरे, खालि पैसाको पछि मात्रै भाग्छन् अरे के। अनि सबैले खाना खाएर भ्यायो। अनि भाँडा माझ्न थाले, भाँडा नमाज नमाज भनेको मोरै मानेन। अनि फेरि मैले ठैलो भाइलाई बोलाएँ, ठैलो भाइ लिएर जाऊ, उसलाई भाँडा माझेको माझे गर्यो कि चाइनिजले भनेको। अनि ठैलो भाइले सम्झाएर उसलाई चाहिँ भयो अब भाँडा नमाज भनेर लिएर गयो। ऊ चाहिँ नबसेको, भुइँमा नबसेको नि त, उसलाई त उठ्न पनि यस्तो गाह्रो भएको थियो, कामेको कि ऊ त थरथर थरथर त्यो भुइँमा बसेर भात खाँदाखेरि। अनि सुरु टाइम फर्स्ट टाइम उसले हातले खाना पनि नजानेको होइन, अनि सिक्यो कि उसले। अनि हाम्रा घर बस्ने बाबु नानीहरूले चाहिँ नाच्न पनि यस्तो राम्रो नाच्न सिकाए ठैलो भाइलाई है। सबले खाना यिनले चाहिँ अहिलेसम्म खाना खाएर भ्याएन, कति ढिलो खाएको भनेको चाइनिजले यताबाट सो लेट सो लेट भन्दै अरूले खाना खाएर भ्याइसक्यो, उसले चाहिँ भ्याएकै होइन कि, सबभन्दा ढिलो यिनले खाइन् होइन। अनि एकदमै ढिलो खाइन् कि यिनले, अरूले चाहिँ भाँडा माझ्न थालिसके नि त। अनि यी नानी चाहिँ लक्ष्मी चाहिँ होइन एकदम बोल्न पनि लजाउँछिन् है। अनि सिन्धुले भाँडा माझ्न थालिन्, यिनी अस्ति नै चाहिँ भाँडा माझेर भाइरल भएको नानी। यी झापाको नानीले फेरि मेरो पेट फुट्न लाग्यो आन्टी अब के गर्ने अरे, नाचे यिनीहरू होइन। अनि चाइनिजले पनि अलिअलि नाच्न सिकाउँदै थियो यिनीहरूले, पछि त यस्तो राम्रो नाच्यो कि चाइनिज भन्ने कुरै छोडिदिनुहोस्। म चाइनिज नाचेको भिडियो चाहिँ पार्ट 1 पार्ट 2 पार्ट 3 गरेर पोस्ट गर्छु होइन। यस्तो राम्रो नाचे है। अब कस्तो रमाइलो भयो है, राम्रो भयो नराम्रो भयो कस्तो भयो होइन, मिठो भयो नमिठो भयो, खानेकुराहरू पनि मैले पकाएर खुवाएँ साथीहरू। ल बाई, ह्याप्पी तिज सबैलाई साथीहरू। अब यस्तै हो होइन, बाई। के भन्ने।